मेरो नाम भुवनदेव भट्ट, सुर्नया गाउँपालिका वार्ड नम्बर 3 बिजुलमा बस्छु म। र यहाँ पत्ताल भीमेश्वर देवताको पुजारी पनि हो। र पत्ताल भीमेश्वरको गरिमा र महिमालाई भन्ने हो भने यहाँको अपरम्पार छ, कसैले पार नपाइसक्नु छ। सबै देवी देवताहरू पुजिसकेपछि अन्तिम पत्ताल भीमेश्वरमा गएर गोदान गोकल्पी दान गर्यो भनेपछि मात्रै सिद्ध हुने कुराहरू छ। यो पुरानो परम्परा हो हाम्रो, त्यसै रीति स्थिति अनुसार हामी चलिराखेका छौँ। र पत्ताल भीमेश्वरको किंवदन्तीको आधारमा कथा भन्ने हो भने यहाँ एउटा अपरम्पार ताल छ। यसको कसैले रहस्य थाहा पाउन सकेको छैन। यसमा कुनै छुवाछातले लाग्नु नपर्ने, लाग्यो भने त्यो मान्छेलाई देवता नै लागिहाल्ने। र तलतिर के भने त्यसको नाम पहिले को कुराहरूमा एउटा भुइँसो गया रहेछ अरे त्यो तालमा, र त्यो छुयो भुइँसो रहेछ। त्यो छुयो भुइँसो त्यो तालमा जाने बित्तिकै त्यहाँबाट कहाँ हरायो, हराइसकेपछि केही दिनपछि त्यो पाटनको तलतिर तिपडा भन्ने ठाउँमा त्यो भैँसी चाहिँ त्यहाँ उत्रिया रहेछ। त्यो भित्र के छ त्यहाँ। र यसै पत्ताल भीमेश्वरको उसमा गुफा पनि छ, एउटा रहस्यमय गुफा छ। त्यो गुफामा 5वटा बाटा छन्। त्यो बाटाबाट जो मेन बाटो छ त्यो बिचको बाटो छ, 4वटा बाटा छोडेर जानुपर्छ। र त्यहाँ पनि रहस्यमय छ गुफामा पनि। बिचमा एउटा पिपलको चौतारी छ। अनेक भक्तजनहरू, अनेक पर्यटकहरू त्यहाँसम्म पुग्छन्। र त्यहाँ पानीको धारो पनि छ। त्यो धाराबाट लिएर पानी मान्छेहरू देवता पुज्नको लागि, स्नान गर्नुको लागि, शुद्ध हुनुको लागि लिएर आउँछन्। र त्यसैमा तालको यो नदीको किनार पनि छ, बलुवा पनि छ र अनेक किसिमको रहस्य छ त्यहाँ। कुनै छुयोछात भएको मान्छे भित्र पस्नु हुँदैन, त्यहाँ गयो भने अनेक किसिमले त्यहीँ नै बस्छ भन्ने पुरानो हाम्रो चाहिँ यो किंवदन्ती छ।
अनि अब पण्डितजी, अब यो पत्ताल भूमेश्वर यो देवभूमि हो र यो देवभूमिलाई केही परिवर्तन गर्न सके अथवा यसको महिमालाई अगाडि बढाउन सके के हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ, अलि बताइदिनुहोस् न।
अब यो पत्ताल भीमेश्वर जुन हाम्रो देवभूमि छ, प्रत्येक हाम्रो 33 कोटी देवताले आएर त्यहाँ बैठक गर्ने र अन्त्यमा निचोड निकाल्ने कुराहरू जो छ, यो क्षेत्रलाई पर्यटकीय स्थलमा लगेर विकास गर्नुको लागि गर्न सक्यो भने हामीले यो ठाउँको पर्यटक त छँदैछ र विदेशी पर्यटकहरू पनि हाम्रो चाहिँ लाभान्वित हुने थिए। यो ठाउँ क्षेत्रको विकास हुने थियो, मठ मन्दिरको विकास हुने थियो भन्ने कुराहरू छ।